हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको यो?
कञ्चनपुरकी निर्मला पन्तको दिनदहाडै भएको जघन्य बलात्कार र हत्या प्रकरणमा दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो?
हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको यो? र अहिले हामीलाई आएर त्यो भारी पकाउँदै गर्दाखेरि के एउटा आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ यो एकदम सेन्सिटिभ विषय हो। यो सेन्सिटिभ विषयलाई हामीले जहिले पनि त्यो एउटा आमाको घाउलाई कोट्टाको कोट्टाको गर्ने हो कि सदनको मार्फतबाट उहाँलाई पीडा दिइराख्ने हो कि?
तपाईहरू सत्तामा हुँदा निर्मला पन्तको हत्यारा किन नसमातेको भनेर भन्नुभयो, यसलाई कसरी लिनु भएको छ?
हालको गृहमन्त्रीज्यूलाई प्रश्न सोधेको अप्पर हाउसमा,
हो, अप्पर हाउसमा राष्ट्रिय सभामा चाहिँ पुराना राजनैतिक दलका नेताहरूले, सांसदहरूले प्रश्न सोध्नुभएछ, निर्मला पन्तको हत्यारा कहिले पत्ता लगाउँछ?
उहाँहरूलाई त्यो प्रश्न सोध्ने, सोध्न सक्ने के भन्ने त्यसलाई
नैतिकता।
नैतिकता हो। उहाँलाई प्रश्न सोध्ने त्यो प्रश्न निर्मला पन्तको बलात्कार तथा हत्याको घटनामा प्रशस्त राजनीति भए, लासमाथि राजनीति गरे, सबै पोलिटिकल पार्टीहरूले गरे गरेनन् म भन्दिनँ, प्रत्यक्ष रूपले राजनीतिक दलहरूले गरे गरेनन्, तर तिनका चाहिँ नि नजिकका सबैले राजनीति गरे।
हो हो
हिजो त्यही महेन्द्रनगर बजारकै जहाँ घटना घट्यो तीकै गृहमन्त्री पनि त हुनुहुन्थ्यो नि, तीकै बासिन्दा, तीकै निवासी, त्यही वडाका पनि त हुनुहुन्थ्यो नि त गृहमन्त्रीजी त।
हो, त्यही वडाका
खोइ उहाँहरूलाई नैतिक आधार के देख्नुभयो उहाँहरूले सुधन गुरुङजीलाई प्रश्न सोध्ने? थाहा छ नि कि त त्यो जिस्काएको हो कि त यो सरकार चाहिँ नि अलोकप्रिय सरकार भयो है, यो तिमीहरूले केही गर्न सकेनस् भनेर त्यो व्यङ्ग हान्या हो। त्यो व्यङ्ग हान्नुभन्दा पहिला आफूलाई हेर्नु पर्थ्यो उहाँहरूले। के गर्नुभयो तपाईँ? आज कति भयो भन्नुहोस् त? 8 वर्ष
भयो, 8 वर्ष भयो,
कम्प्लिट भयो होइन? 8 वर्ष कम्प्लिट। 8 वर्षमा कतिवटा सरकार बन्यो? अहिले निर्वाचन गराउने सरकार र अहिलेको सरकार गरेर करिब करिब 1 वर्ष पनि भएको छैन।
छैन 4 महिना 5 महिना भयो।
यो 4-5 महिना भयो, के अरे सुशीला म्यामको सरकार 6 महिना भयो, अनि 1 वर्ष पनि भएको छैन। अनि तपाईँहरू पनि त सरकारमा हुनुहुन्थ्यो नि, यो मुद्दालाई किन उठाउनु सक्नु भएन, किन समाधान गर्न सक्नु भएन?
किन हत्यारालाई समात्नु भएन?
सब हो, किन तपाईँहरू जति जहिले सरकार बन्ने बित्तिकै पहिलो दिन नै गृहमन्त्रीज्यूको रटान के हुन्थ्यो? त्यो बेलाको गृहमन्त्रीहरूले के भन्नुहुन्थ्यो? पहिलो प्राथमिकता निर्मला पन्त। खोइ त पहिलो प्राथमिकतामा दिएको भए अरू केही पनि गर्न पर्थेन। तपाईँहरूका कार्यकर्ता पदाधिकारीहरूले त्यो प्रहरीको अनुसन्धान टिमलाई सुरुदेखि नै स्वतन्त्र छोडिदिएको भए मात्र हुन्थ्यो। अनुसन्धानको बेलामा लाठी चार्ज गर्नुपर्ने वातावरण बनाइदिनु भयो। अनुसन्धान गर्ने बेलामा 500-600 राउन्ड टियर ग्यास हान्नुपर्ने वातावरण बनाइदिनु भयो। अनुसन्धान सडकमै गर, अभियोजन सडकमै लगा र न्याय पनि सडकमै दे भन्ने वातावरण त्यहाँ बनाउनु भयो। अनि हुन्छ
राजनैतिक गिजोल्ने काम भयो त्यति बेला,
भयो। 100 कति 60-65 जनाको त डिएनए टेस्ट भएको छ, सयौँको सङ्ख्यामा त सोधपुछ भएको छ। कोही आज पनि तपाईँको कोही हाजिर जमानीमा होलान्, कोही साधारण चाहिँ सोधपुछमा होलान्। भनेपछि तपाईँले त्यही कुरा अब एकदम ठिक हो कि यसले त अब त उहाँको प्यारेन्ट्सलाई चाहिँ नि चोट पुग्छ, कति कोट्याउनुहुन्छ तपाईँहरू।
दुखिरहेको छ।
हिजोका दिनमा आफूले नगर्ने होइन, तपाईँको काँधमा भएको बेलामा अनुसन्धानलाई चाहिँ नि के अरे निष्कर्षमा नपुर्याउने, अहिले चाहिँ त्यही विषय तपाईँहरू कोट्याएर हिँड्नु भएको छ। प्रगति विवरण गृहमन्त्रीज्यू के छ? निर्मला नानीको घटनामा प्रगति विवरण के छ सोध्न सकिन्न र? यो त एकदमै अभिभावकहरूसँग चाहिँ नि पीडा अझ पनि बोकिराख्नु भएको छ नि, झन् पीडामाथि तपाईँहरू पीडा दिने। हिजो त राहत दिन सक्नु भएन, उहाँहरूको पीडामाथि हिल गर्न मलम लगाउनु सक्नु भएन, मुखले त लगाउनु भयो प्रशस्तै मलमहरू, तर साँचो अर्थमा लगाउन सक्नुभयो। त्यसले गर्दा यो सुधनजीले दिएको जवाफ मलाई चाहिँ नि मन पर्यो, गृहमन्त्रीले दिएको जवाफ।
ओके, जस्तै त्यही वडाका गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता जो लेखक हुनुहुन्छ रमेश लेखक, योभन्दा अगाडिका गृहमन्त्री, त्योभन्दा अगाडि पनि दुई तीनजना गृहमन्त्री नै फेरबदल भए, बारम्बार गृहमन्त्री फेरबदल भइराख्दाखेरि नारायण काजी श्रेष्ठदेखि लिएर विभिन्न भए, झन्डै 8 वर्षसम्म 8 देखि 10 जना चाहिँ गृहमन्त्री नै भयो होलान्।
हो भयो होला
उनीहरूले पत्ता नलगाउन सकेको कुरा आएको यो सरकार अथवा सुधन गुरुङ आएको 5 महिनाभित्र नै पत्ता लगाउन सकिने अवस्था छ या छैन? के हो वास्तविकता, रियालिटी चाहिँ?
होइन। यो निरजजी एउटा प्रश्न हामी के बुझौँ भन्दा कुनै पनि घटना तपाईँले प्रमाण जुटाउन सक्नुभयो होइन, तपाईँसँग कुनै प्रमाण होला, ल प्रमाणै नभएको त होइन होला नि त। जिरोमा त हाम्रो अनुसन्धान टिम त कहाँ छ र भने, जिरोमा त छैन नि। त्यो जति प्रमाण तपाईँले सङ्कलन गर्नुभएको छ नि, त्यो प्रमाणले जुन कुरामा तपाईँले फोकस गरिराख्नु भएको छ अहिले, यो पनि हुनसक्छ है अनुसन्धानको लागि, यो महत्त्वपूर्ण यो फ्याक्ट हुनसक्छ है भनेर जुन कुरामा अनुसन्धान टिमले सोच बनाइरहेछ नि, त्यो सोचसँग यो अहिले तपाईँसँग भएको प्रमाणले लिङ्क गर्नुपर्छ। एक मिनटमै हुन्छ, एक मिनटमै हुन्छ होइन। कतिपय घटना त तपाईँ निरजजी थाहा छैन र तपाईँ हामीलाई थाहा छ त, दशक तपाईँको बितेका घटनाहरू पनि चाहिँ नि प्रहरीले सफल अनुसन्धान गरेको छ, हो गर्छ पनि। यो घटनामा पनि त्यही हो, कता लिङ्क चाहिँ नि खोजिरहेछ कि प्रमाण छ तपाईँसँग अलिअलि केही न केही त छ नि, तर त्यो प्रमाणको लिङ्क। अब हेर्नुहोस् है, मेन कुरो म के भन्छु भन्दा अब टेक्नोलोजीको जमाना छ होइन। पोलिग्राफ टेस्ट मलाई अब त्यो टेस्ट चाहिँ भयो होला सम्भवतः, मलाई त्यो टेस्ट चाहिँ नि त्यति भरपर्दो लागेन, मलाई के मैले व्यक्तिगत रूपले त्यति भरपर्दो लागेन। हुनसक्छ त्यो पोलिग्राफ टेस्टले पनि धेरै रिजल्टहरू दिएको होला, त्यसलाई फेरि यी भयो यो पोलिग्राफ टेस्टहरू यिनीहरूलाई चाहिँ नि अदालतले पनि अकाट्य प्रमाणको रूपमा मान्दैन, हेर्नुहोस्, अकाट्य प्रमाणको रूपमा मान्दैन। प्रमाणको लागि एक्जिलरी सहायक तपाईँको प्रमाणको रूपमा अदालतले ग्रहण गर्न सक्छ के होइन, सक्छ, एउटा चाहिँ नि सपोर्टिभ चाहिँ नि उसको रूपमा ग्रहण गर्न सक्छ। अन्य पनि छन्, ब्रेन म्यापिङ छ होइन, छन् प्रविधि छन् टेस्ट गर्ने। अब यो पनि सबै प्रयोगमा आयो कि आएन मलाई थाहा छैन। पहिलो कुरो त तिनवटा खालि के अरे अनुसन्धानको प्रगति विवरण कहाँ पुग्यो, के भइरहेछ भनेर सोध्नुभन्दा पहिला तपाईँहरूकै कारणले गर्दा के के प्रमाणहरू नष्ट भए, के के प्रमाणहरू प्रहरीले लिफ्ट गर्न सकेन, के के प्रमाणहरू जैविक प्रमाणहरू जुन चाहिँ नि तपाईँको टेक्निसियनहरूले गर्छन्, डक्टरहरूले गर्छन्, मेडिकल फिल्डकाले गर्छन्, त्यसमा कतिको चाहिँ नि के अरे बुद्धि पुऱ्याइयो। यहाँ त तपाईँको चेन अफ कस्टडी नै बिग्रियो के, चेन अफ कस्टडी नै बिग्रियो। त्यो भनेको के भन्दा प्रमाण सङ्कलन गरेर त्यसलाई ल्याबसम्म पुर्याउने प्रोटोकल नै बिग्रियो कि, प्रोटोकल नै बिग्रियो। चेन अफ कस्टडीमै हामी पहिला नै चाहिँ चुक्यौँ। हेर्नुहोस्,
यो चुकाउने चाहिँ राजनीतिक दलहरूले बारम्बार आन्दोलन गरे, सडक तताउने काम गरे, त्यसलाई सहयोग भन्दा पनि गिजोल्ने काम गरेर भएको हो कि के भएको?
एउटा कुरो के भन्दाखेरि मैले पोलिटिकल पार्टीहरूलाई वा पोलिटिकल पार्टीहरूमा विश्वास राख्ने उनीहरूको कार्यकर्ता, पदाधिकारी, सपोर्टरहरूले गएर फिल्डमै गएर चाहिँ नि त्यो यताउता सबै त्यो प्रमाणहरूलाई गिजोलेको भन्दिनँ म, त्यो भन्दिनँ। तर प्रमाण नै पहिला के भयो भन्दाखेरि तपाईँको त्यो जसरी जानकारी पाउने बित्तिकै, प्रहरीले जानकारी पाउने बित्तिकै जसरी घटनास्थललाई सुरक्षित गर्नु पर्थ्यो, मैले सुनेको है, सुनेको, म त त्यहाँ छैन, जसरी सुरक्षित गर्नु पर्थ्यो त्यसमा पनि अब जोसुकै आए कि लास हेर्ने न्युले जोसुकै आए, सतर्क त हामी नै हुनुपर्ने हो, हामी नै हो नि त, पहिलो रेस्पोन्डर त हामी हो नि त।
ओहो हो,
हामी जाने सोको टिम भन्छ क्या अझै, scene of क्राइम अफसर, सोको होइन, सिन अफ क्राइम अफसर भन्छ।
सोको टिम।
अब फर्स्ट रेस्पोन्ड त गर्ने त उनीहरू हो नि त, उनीहरूले कतिको घटनास्थल सुरक्षित गर्यो त्यो कुरा। अब नागरिकलाई त कुनै चेतनै छैन, हेर्नुहोस्, जनतालाई त छैन नि, लास हेर्ने हिसाबले गयो त्यहाँ त लासको वरिपरि मात्रै प्रमाण हुन्न नि त, लासका केही मिटर टाढासम्म पनि प्रमाणहरू रहन सक्छन् नि, त्यही बिग्रियो। तपाईँको तिनवटा डिएनए टेस्टको लागि तिनवटा चाहिँ नि तिनवटा नमुना सङ्कलन भएको थियो अरे, तिनटै नमुना चाहिँ नि ड्यामेज भयो। यो भनेको हाम्रो यो के अरे ऊ होइन, तपाईँको डाक्टर रिजाल चाहिँ हुनुहुन्थ्यो नि, हाम्रो ऊ छ नि, हाम्रो के अरे टेस्ट गर्ने ठाउँ के अरे होइन, टिचिङ होइन, के अरे सातो बाटोमा छ नि, के अरे हेत्तेरिका
टिचिङ हस्पिटल, ए सातो बाटोमा नर्भिक होइन, B&B
होइन, त्यो होइन, जे होस् एउटा हाम्रो ऊ नै छ होइन, त्यो तपाईँको डिएनए टेस्ट गर्ने होइन त्यहाँ छ।
हस्पिटल, प्रयोगशाला
त्यहाँको डक्टर मैले ठ्याक्क सम्झेँ, त्यहाँको डक्टर रिजालजीको अध्यक्षतामा त होइन, भोला रिजाल त गाइनोकोलोजिस्ट हो होइन, जीवन रिजाल उहाँ चाहिँ नि त्यो सम्बन्धी त्यो उसकै हो के ल्याब सम्बन्धी हुने विशेषज्ञ हो उहाँ।
भोला रिजाल हो, जीवन रिजाल।
अनि उहाँहरूले दिएको प्रतिवेदन हो त्यहाँ 3टा नमुना सङ्कलन गर्यो, त्यो पनि ड्यामेज होइन। अटोसोमलबाट, अटोसोमल भनेको तपाईँको ऊ के व्यक्ति पत्ता लगाउने, अटोसोमलबाट त्यो डिएनए नमुना सङ्कलन गर्नु पर्थ्यो। त्यहाँ चाहिँ के हो वाइ के अरे वाइएसटिआरबाट कि के भन्छ त्यो चाहिँ वंश पत्ता लगाउने होइन, बाट चाहिँ नि डिएनए टेस्टको लागि नमुना सङ्कलन भनेपछि प्राविधिक प्रतिवेदनले पनि पहिलो चरणमै त्यहाँ चाहिँ गडबडी देखियो। अब प्रहरीले लिफ्ट गर्ने त होइन, त्यो बायोलोजिकल त्यो ऊहरू त प्रहरीले लिफ्ट गर्ने त होइन, त्यहाँ त जानकार आउनु पर्यो होइन। अब मेडिकल सम्बन्धी होइन फिल्डमा काम गर्ने व्यक्तिहरू आउनु पर्यो, उहाँले कसरी लिफ्ट गर्नु पर्यो भनेर समग्रमा मैले भन्दाखेरि त्यो सुरुवाती चरणदेखि नै त्यहाँ चाहिँ नि चेन अफ कस्टडी बिग्रियो, हेर्नुहोस् बिग्रियो। त्यही भएको कारणले गर्दा आजसम्म पनि प्रहरीले निश्चित दिशा समाउन नसकेको हो जस्तो लाग्छ। अब म के भन्छु भन्दा यो अब यो जुन अहिले विदेशमा चाहिँ नि जुन प्रविधि प्रयोग भएको छ नि अहिले चाहिँ नि नयाँ लेटेस्ट आएको भनेको ब्रेन मेपिङ पछि ब्रेन फिङ्गर प्रिन्ट भनेर आएको छ। हेर्नुहोस् है, यो चाहिँ नि निकै यो फौजदारी मुद्दाको अनुसन्धानमा यो धेरै सफल पनि सिद्ध भएको छ। हेर्नुहोस् है, यसले अमेरिकाकै विभिन्न सेन्ट्रल इन्भेस्टिगेसन युनिटहरूमा चाहिँ नि यसको परीक्षण भयो। हेर्नु है, FBI, CIA होइन, नेभीको चाहिँ नि उसमा ल्याबहरूमा पनि परीक्षण भएको छ। यसले चाहिँ नि फौजदारी अपराधको मुद्दाको अनुसन्धानमा यो सफल पनि भएको छ। यसलाई कोर्टले पनि फेरि मान्छ, हेर्नुहोस् है, कोर्टले पनि मानेको छ, अदालतको, अमेरिकाको अदालतको कोर्टले पनि मानेको छ।
ए कोर्टले पनि मान्छ यसले।
हेर्नुहोस् यसलाई भनेपछि अब एकचोटि म तपाईँलाई जानकारी गराउँ, यो कता 4जना परिवारको हत्या गरेको थियो नि फरक शारीरिक क्षमता भएको व्यक्तिले के 23 वर्षको केटा, भण्डारी थरको केटाले यही यो समिलको यो तिनकुने साइडतिर कता हो यो होइन, चारजना त्यो समिलमा हत्या गरेको थियो नि।
ओहो, तिनकुने साइडमा घटना गरेर
त्यो बेलामा पनि यो चाहिँ नि ब्रेन फिङ्गर प्रिन्टको कुरा चाहिँ नि उठेको थियो कि त्यो बेलामा हजुर हो काठ गोदाममा, यस करेक्ट, मारेको थियो नि।
काठ गोदाममा मान्छे मारेको चाहिँ, काठ गोदाममा मान्छे मारेको, काठ गोदाममा। ओहो।
त्यो बेला पनि कता कता यो अनुसन्धान टिमले यो कुरा चाहिँ नि अगाडि बढाएको जस्तो लाग्छ कि मलाई। अब त त्यतातिर पनि जाने हो कि होइन, किनभने अब गिजोलियो त के गर्नुहुन्छ त्यत्रो चाहिँ नि डिएनए, अब डिएनए चाहिँ नि तपाईँको सङ्कलनमै हाम्रो चाहिँ नि गडबडी भयो भने 162, 63, 65को तपाईँ टेस्ट गर्नुभएको छ, कसैको पनि म्याच गर्दैन। भनेपछि अब यो त्यतातिरबाट केही रहल पहल त्यसले केही नतिजा चाहिँ नि दिइहाल्छ कि।
यो केसमा चाहिँ मुख्यतया प्रहरीको एउटा कमजोरी रह्यो, प्रहरीमाथि पनि दबाब थियो होला, केही न केही रहेर यो कुरा रह्यो। र यो सँगसँगै यो केसलाई गिजोल्नका निमित्त स्थानीय राजनैतिक पत्रकार अथवा विशेष गरेर चाहिँ ठुला राजनैतिक दलहरूले चाहिँ भूमिका खेले कि खेलेनन् यसलाई गिजोल्नका निमित्त?
तपाईँले प्रश्न अहिले सान्दर्भिक गर्नुभयो निरगजी। त्यो बेलामा पत्रकार र प्रहरी अधिकृतको त दोहोरी नै चल्यो होइन।
चल्यो,
यो बिचमा त 1-1.5 महिना अगाडि त प्रशस्तै दोहोरी हामीले सुन्न पायौँ।
दोहोरी चल्यो, ओहो,
हिजो हामीले त्यो मुद्दाको बारेमा नसुनेको कुरा पनि बाहिर आयो होइन।
बाहिर आए, ओहो,
त्यो बेलामा किन हो अब एकजना व्यक्ति जसलाई चाहिँ मुख्य अभियुक्तको रूपमा प्रस्तुत गरियो, एकजना मिडियाकर्मीको नाता पर्ने रहेछन् होइन।
ओहो, ओहो,
उसलाई चाहिँ नि हुन त त्योभन्दा अगाडिदेखि नै केही मुद्दाहरूमा, निर्मला प्रकरणभन्दा केही समय अगाडि नै घटेका केही मुद्दाहरूको विषयलाई लिएर उहाँ मिडियाकर्मी र प्रहरीको अलिकति राम्रो सम्बन्ध रहन्छ। हेर्नुहोस्, मिडियाकर्मीहरूले गरेको सहयोगबाट पनि धेरै मुद्दाहरू अनुसन्धान सफल हुन्छन् कि, किन मिडियाकर्मीलाई पनि थाहा हुन्छ नि धेरै कुराहरू, उहाँ पनि तल्लो उससम्म चाहिँ भिजेको हुन्छ होइन, सूचना सङ्कलनमा धेरै सहयोग हुन्छ। तर त्यहाँ चाहिँ नि प्रहरीले सहयोग पाएन भन्ने प्रहरीकै गुनासो पनि छ है। त्यसमा कतिको जिम्मेदार मिडियाकर्मी थिए, कतिको जिम्मेदार पोलिटिसियन थिए, कतिको जिम्मेदार उहाँको कार्यकर्ता थिए, कतिको जिम्मेदार त्यहाँ महेन्द्रनगरका नागरिक समाजका व्यक्ति थिए, त्यो त मैले यहाँ घरभित्र बसेर त भन्न सक्दिनँ, खालि मिडियामा आएको समाचार विश्लेषण गर्ने मात्रै हो। तर के भन्दाखेरि समग्रमा भन्नुपर्दा यो घटना नानी त अब गइहालिन्, निर्मला पन्त नानी त गइहालिन्, उहाँको परिवारले आजसम्म पीडा भोग्नु परेकोमा हामी सबै जिम्मेदार छौँ। कसैले पनि आफ्नो चाहिँ नि त्यो खुट्टा चाहिँ नि झिकेर काम छैन, सबै हामी जिम्मेदार छौँ। अब प्रहरीले जसरी काम गरिरहेछ, तपाईँहरूसँग बरु नागरिकसँग अन्य महानुभावहरूसँग केही क्लु छ भने बरु प्रहरीलाई दिनुहोस्, सहयोग गर्नुहोस्।
सहयोग गर्नुहोस्।
नभए प्रहरीले पनि अब मैले भने जस्तो त्यो प्रविधिको प्रयोग गर्ने हो कि अब कहाँबाट हुन्छ, त्यो सम्भव छ कि छैन थाहा छैन है फेरि। त्यो प्रविधिमाथि हामीले त्यो प्रहरी के अरे त्यो प्रविधिको साथ हामीले पायौँ भने पनि अब त्यसबाट परीक्षण गर्नको लागि हामीसँग अब त्यो के अरे लिफ्ट गरेका प्रमाणहरू छन् कि छैनन् होइन, त्यो पनि ले पनि अर्थ राख्छ। हेर्नुहोस्,
ओके, जस्तै राजनैतिक दलहरूले सहयोग गर्नुको सट्टा प्रश्न गरेर चाहिँ आम नागरिकमा एक किसिमको नकारात्मक ढङ्गले प्रस्तुत गरेको जस्तो देखिन्छ। उनीहरूले सहयोग गर्नु पर्थ्यो, सत्तामा भएको बेलामा पनि त्यसलाई चाहिँ कारबाहीका निम्ति सिफारिस गर्नु पर्थ्यो होला। सांसदहरूले गर्दा त्यो ढिला किन भयो, कानुनले अड्केको हो कि के कारणले हो, त्यसलाई फास्ट गर्नु पर्थ्यो होला। गृहमन्त्रीलाई प्रश्न सोधेर मात्रै यसको समाधान हुने हो कि अथवा सहयोग गर्नुपर्ने हो?
सहयोग गर्नुपर्छ, सोधेर हुँदैन। तपाईँले धेरै सोध्नुभयो, हिजो चाहिँ नि जवाब दिने ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो जवाब दिने ठाउँमा। आजको सरकारमा भएकाहरूले तपाईँसँग जवाब मागेकै हो, तपाईँले ठोस जवाब त दिन सक्नु भएन होइन। अब अहिले तपाईँले जवाब माग्दै हुनुहुन्छ आफ्नो पालामा। तपाईँहरू त लामो समयसम्म हुनुहुन्थ्यो, तपाईँहरूका कति गृहमन्त्री चेन्ज भयो, यो सरकार 4 महिनादेखि काम गरिरहेछ। हेर्नुहोस् है, सुर्खेतमा एउटा टिनेजर नानीको चाहिँ नि बलात्कार भएको थियो, तपाईँलाई थाहा छ होइन, हालै हालै भएको थियो नि, 4-5 महिना होइन, त्यो माथि पनि राजनीति भयो।
हालैको घटना हो, त्यस्तै भयो।
हेर्नुहोस् है, प्रहरीले जसलाई चाहिँ नि त्यो संलग्नता देखाएको थिएन नि, त्यो माथि पनि धेरै जोड पर्यो। हेर्नुहोस् है, भनेपछि यो प्रहरीले गर्ने अनुसन्धानमा ठिक छ, तपाईँलाई प्रहरीले गरिरहेछ अनुसन्धान ठिक लागेन, त्यहाँ चाहिँ नि कुनै अमुक व्यक्तिलाई बचाउन खोज्यो, तपाईँहरूले गएर अनुसन्धानलाई प्रभावित गर्ने होइन। उहाँभन्दा पनि इमिडिएट बोस त्यहाँ सुर्खेतमा पनि हुन्छ। मैले एउटा सुर्खेतको कुरा भएर सुर्खेतको कुरा मात्रै भनेको क्या तपाईँलाई होइन। अनुसन्धान गर्ने टिमको हाकिम भनेको एसपी हुन्छ, त्यो माथि त ती सुर्खेतमै डिआइजी पनि बस्छ, हो कि होइन?
हो,
क्षेत्रीय अहिले प्रशासक त हुनुहुन्न, के अरे अहिले त क्षेत्रीय
प्रदेश इन्चार्ज
प्रदेश सरकारै छ नि त्यहाँ होइन, गुनासो त गर्न सक्नुहुन्छ नि।
छ, पाइयो।
अनुसन्धानलाई प्रभावित गर्न हुन्न हेर्नुहोस्, कहिले पनि, कहिले पनि गर्नु, किनभने तपाईँ जसले विरोध गर्न जानुहुन्छ नि तपाईँहरूलाई अनुसन्धानको अन्यथा नलिनु होला, किनभने अनुसन्धानको बारेमा तपाईँहरूलाई केही पनि थाहा हुन्न कि। जुन प्रहरीले कुनै मुद्दाको अनुसन्धान गरिरहेछ भने उसले त्यही अनुसन्धानको क्षेत्रमा धेरै प्रशिक्षण लिएर आएको हुन्छ कि भने विश्वास गर्नुपर्छ। हो, यदा कदा त्यसलाई डिरेल गर्ने होइन, नियत चाहिँ नि नराम्रो बनाउने पनि हुनसक्छ। त्यस्ता कुराहरूमा तपाईँहरू सचेत हुनुहोस् होइन। त्यसो गर्नुभयो भने अनुसन्धानमा पनि व्यवधानहरू हुँदैन होइन। नभए त तपाईँ प्रहरीले गर्नुपर्ने काम तपाईँ आफैले गर्न थाल्नुभयो भने त त्यो त न यता न उता हुन्छ। हेर्नुहोस्,
यो राजनीतिकरण गरेर यसलाई भोट ब्याङ्क बनाउने मुख्य आधार हो कि के हो राजनैतिक दलहरूको चाहिँ?
यसमा त्यो नानीको लासमाथि भोट ब्याङ्क के बनाउनु राजनीति गरेर हेर्नुहोस् त राम्रो हुन्छ र? एउटा भर्खरको केटी होइन, जो भर्खर कलकलाउँदो त्यत्रो भविष्य चाहिँ नि बोकेर होइन विद्यालय जाने एउटा केटी निर्मला पन्त माथि त्यो राजनीति गरेर चाहिँ नि राजनीति रोटी चाहिँ नि के सेक्नु भने त्यो मनले मान्छ, मनले मान्छ।
उनीहरूलाई पाप लाग्छ होला यो त।
मान्दैन नि। निष्पक्ष रूपले गर्न दिनु। हेर्नुहोस् त, मैले एसपी साहबले भनेको मैले मिडियामा भनेको सुनेको, सयौँ राउन्ड त सेल हान्नु पर्यो रे, टियर ग्यास सयौँ राउन्ड उहाँकै मुखबाट सुनेको मैले टिभीमा, सयौँ राउन्ड सेल हान्नु।
सयौँ राउन्ड।
अब तपाईँ त्यो बारुदको चाहिँ नि गन्धमा अनुसन्धान कहाँबाट गर्नुहुन्छ, कहाँबाट गर्नुहुन्छ भने
सम्भवै हुँदैन त्यो।
सम्भवै हुँदैन नि। अनि त्यो बेलामा त प्रमाण खोज्ने हो के, प्रमाण खोज्ने हो। ल यो मासहरू आउँदैछ आगजनी गर्न खोइ, टियर ग्यास यहाँ छ खोज त भन्ने होइन कि। प्रमाण खोज्ने बेलामा हामी टियर ग्यास र गोली खोजेर चाहिँ नि हिँड्नुपर्ने अवस्था सबैले सिर्जना गरिदियो। त्यो त दुर्भाग्यपूर्ण हो नि त्यो। हेर्नुहोस्, यत्रा यत्रा भन्नुहोस् न, विशिष्टीकृत हाम्रा युनिटहरू छन् अनुसन्धानको, जिल्लाले सक्दैन, यी युनिटहरू छन्, सफल अनुसन्धान पनि गरेकै छन्।
हो।
अनुसन्धानमा त भन्नुहोस् न धेरै धेरै चाहिँ नि शङ्का गर्नुपर्ने चाहिँ अवस्था त मैले देख्दिनँ। हेर्नुहोस्,
भनेपछि यसमा राजनीतिकरण भयो, गृहमन्त्रीज्यूले जे भन्नुभयो त्यो ठिक भन्नुभयो त्यसो आज चाहिँ।
मलाई त ठिक लाग्यो।
अनि अर्को एउटा कुरा चाहिँ जसरी गृहमन्त्रीज्यूले कड्केर बोल्नुभयो नि, तपाईँहरू कहिले पनि सत्तामा भएको बेलामा के अरे आफूले नगर्ने अरूलाई गरिदियोस् भनेर भन्ने, परिवारमा पीडा के परिरहेको छ भनेर कहिले पनि ख्याल नराख्ने भनेर जुन कुरा भन्नुभयो नि, तपाईँहरूले व्यक्तिगत रूपमा आएर मलाई सोधे भए म तपाईँहरूलाई जानकारी दिन्थेँ, अब यसरी नगर्नुहोस् भन्दाखेरि उहाँहरू पनि फेरि झर्किने मात्रै काम गर्नुहुन्छ। उहाँहरूको त्यो चेतना स्तर त्यही हो कि के हो जस्तो लाग्छ?
होइन, के हो खै अब हेर्नुहोस्, एउटा त के छ भन्दाखेरि अहिलेको सरकारसँग उहाँहरूलाई एकदम ऊ छ, एलर्जी छ।
एलर्जी छ।
किनभने स्वात्तै बढाएर दिएको छ, छैन नि, स्वात्तै बढाएर दिएको छ भने कतै पनि उहाँहरू आफूलाई पाउनुहुन्न, न फिल्डमा पाउनुहुन्छ न चाहिँ राज्य संयन्त्रमा। रिस त छ त, कताबाट हुन्छ, के ल्याएर हुन्छ। अब अन्य अन्य कुरो क्याबिनेटले गरेको, अहिलेको प्रधानमन्त्रीको क्याबिनेटले गरेका निर्णयहरूमा कतै पनि त्यो कोट्याएर ठोस लाउने ठाउँ छैन। अनि के गर्ने भने पुराना पुराना मुद्दाहरू झिक्यो बस्यो, राजनीति गर्ने बिजनेसै छैन अब केही। निरजजी, बिजनेस नभएपछि तपाईँले के गर्नुहुन्छ? तपाईँले अहिलेको क्याबिनेटले तपाईँहरूलाई बिजनेस दिएन।
हो।
त्यो बिजनेस भनेको के भन्दाखेरि भ्रष्टाचार भ्रष्टाचार यताउता गरेको भए मन्त्री परिषदमा भएका निर्णयका फाइलहरू तत्तत मन्त्रालय मार्फत होइन मुख्य सचिवले डिस्प्याच गर्दा ती फाइलहरूमा चाहिँ नि गन्ध, भ्रष्टाचारको, बेथितिको, होइन क्राइमको गन्ध आएको भएन, तपाईँहरूले पनि बिजनेस पाउनुहुन्थ्यो, बोल्नलाई विरोध गर्नलाई छँदै छैन। अनि के कोट्याउने? निर्मला नानीको मुद्दा कोट्याउने। पहिले नै उहाँहरू अभिभावकहरू पीडामा हुनुहुन्छ, समाधान दिनुहोस् न। अब मुद्दा चाहिँ नि कोट्याएर हुन्छ? एकदम ठिक भन्नुभएको।
ओके,
मलाई भेट्नुहोस् न, बरु भेटेर गफ गरौँ, अहिलेसम्मको प्रगतिको विवरण। बरु उहाँहरूले व्यक्तिगत रूपले गृहमन्त्रीज्यूलाई भेटेको भए भन्न हुनेसम्म गृहमन्त्रीज्यूले भन्नुहुन्थ्यो होला कि भन्न हुनेसम्म, किनभने अनुसन्धानमा त सबै वाङ्ग खोल्न त मिल्दैन नि त।
मिलेन। ओके, अब दोस्रो प्रसङ्गतिर जाउँ। यति बेला भारतीय प्रधान सेनापति नेपालमा आउने तयारी गरिराख्नु भएको छ। नेपालको पनि उहाँ चाहिँ पृतनापति कि के हुनुहुन्छ अरे भारतीय प्रधान सेनापति चाहिँ। उहाँ नेपालमा आइसकेपछि भारत र नेपालको सम्बन्ध समुद्र रहला कि अथवा चिसिएला, कसरी हेर्नुहुन्छ?
होइन, नेपाल र भारतको सम्बन्ध त आजको दिनसम्म पनि त्यति कडवा, कडवा भनेको तितो के नमिठो मैले देख्दिनँ। जस्तो नेपाल र भारतको के अरे गलवान जस्तो, चिनको गलवान जस्तो सीमा विवादमा भारत र के अरे आर्मीको, भारतीय आर्मी र चिनको आर्मीको बिचको लडाइँले धेरै समयसम्म चाहिँ नि तपाईँको सम्बन्ध राम्रो भएन, थिएन नि।
थिएन।
अहिले पो राम्रो सम्बन्ध हुने बित्तिकै यहाँ व्यापार सम्झौता गरेर चाहिँ नि अँगालो हालेका छन्।
ओहो हो ओहो, भएपछि
हेर्नुहोस् है, राम्रो सम्बन्ध भएपछि मात्रै है हाम्रो क्षेत्रमा अतिक्रमण गरेर अहिले व्यापार चाहिँ नि गरिरहेछन्। त्यस्तै भारतीय आर्मीको अन्य देशहरू पनि सीमा सम्झौता, सीमामा चाहिँ समस्या छ। पाकिस्तानको त कुरै नगरौँ होइन, त्यहाँको पनि सीमा विवाद छ आर्मीसँग त, त्यहाँ कहिले पनि राम्रो उनीहरूको हुँदै भएन। अहिले झन् यो इरान के अरे इरान विरुद्ध अमेरिका र इजरायलको युद्धमा यो मध्यस्थता पाकिस्तानले गर्ने बित्तिकै अहिले हेर्नुहोस् त, राति त्यो आज तक लगायतका यो च्यानलहरू नहेरे पनि हुन्छ, उनलाई एकदम गाह्रो भएको छ के मध्यस्थता चाहिँ नि पाकिस्तानले गरिदियो।
है ए गरिदियो।
झन् त्यो मुनिर पाकिस्तानको आर्मी चिफ कति ठिक होला कति बेठिक होला हामीलाई थाहा छैन। त्यो सरकारले अब काखी च्यापेर राखेको छ भने त त्यो सरकारको लागि त राम्रै होला नि त, देशको लागि राम्रो होला होइन। बलुचिस्तानमै पनि, पिओकेमा पनि, पाकिस्तानी अकुपाइड काश्मीरमा पनि अहिले हताहती धेरै भइरहेछ नि। बलुचिस्तान पनि स्वतन्त्र राज्य चाहिँ नि हुने भनेर चाहिँ नि घोषणा गर्ने तर्खरमा छ क्यारे होइन।
ओहो
जे होस्, पाकिस्तानी आर्मीसँग पनि नेपालको राम्रो छैन, सीमाले नै गर्दा हो।
ओहो ओहो
भनेपछि तपाईँले भने जस्तो हाम्रो देशसँग भारतीय आर्मी कहिले पनि त्यस्तो नराम्रो सम्बन्ध चाहिँ भएन। दो हेर्नुहोस् है, यद्यपि हाम्रो सीमा मिचेको छ, हाम्रो सीमा मिचेको छ।
मिचेको छ।
नेपाल जहिले पनि दुई पक्षीय चाहिँ नि आपसी वार्ताबाट समस्याको समाधान गर्ने पक्षमा छ। त्यो इमान्दारिता भारतले देखाउनु पर्यो। त्यसले गर्दा यो मानार्थ सेनापतिको उपाधि पनि दिने प्रचलन छ। यो धेरै पहिलादेखि नै हो, यो दशकौँ धेरै भइसक्यो होइन, पहिलादेखि नै हो यो होइन छ।
ओहो, धेरै पुरानो
यो आर्मीको बिचमा होइन, नेपाल र भारतको आर्मीको बिचमा यो तपाईँको के अरे भ्रमण गर्ने होइन, एउटा देशका आर्मी चिफ अर्को देश जाने, अर्कोको अर्को आउने, त्यो चाहिँ नि नियमित हो प्रक्रिया नै हो। जस्तो भारतको हाम्रो अशोक सिग्देल साहब चाहिँ नि सेनापति भएपछि उहाँ पनि जानुभयो, उहाँ पनि मानार्थ चाहिँ नि उपाधि पाउनुभयो।
मानार्थ उहाँको पनि
त्यस्तै अहिले पनि आउँदै हुनुहुन्छ। यो राम्रो हो, किनभने भिजिट हुनु भनेको होइन आफ्नो एउटा सेनालाई अर्को सेनाले बुझ्नु हो होइन। एउटा हाम्रो दुई देश बिचको आर्मीहरूको चाहिँ नि ह्यान्डसेकले अन्य जवानहरूलाई चाहिँ त्यसले सन्देश दिन्छ, हो कि होइन? सीमामा हामी चाहिँ लड्न भिड्न हामी तयार हुँदैनौँ। हुन त सीमामा हाम्रो त्यस्तो अवस्था त अहिलेसम्म आएको छैन होइन। यो राम्रो हो, ठिकै हो, किनभने अहिले फेरि तपाईँको एकदम भू राजनीति चाहिँ नि एकदमै तरल छ कि। हेर्नुहोस् अहिले तपाईँ हेर्नुहोस् त, भू राजनीति मैले किन तपाईँलाई तरल भने अहिले 27-28 भदौमा ब्रिक्सको सम्मेलन हुँदैछ।
तरल भइरहेको। हुँदैछ।
बङ्गलादेशलाई निम्ता दियो, नेपाललाई छैन निम्ता।
छैन।
हुन त ब्रिक्स भन्ने बित्तिकै तपाईँलाई थाहा छ, ब्राजिल भारत अनि तपाईँको रुस र चीन।
रुस, चीन,
अहिले चाहिँ नि ब्रिक थियो, पछि ब्रिक्स हुने बित्तिकै साउथ कोरिया आएर जोडियो र के अरे साउथ अफ्रिका आएर जोडियो र अहिले चाहिँ नि अनौपचारिक रूपमा अरबका 4-5वटा देश पनि यसमा अनौपचारिक रूपले जोडिएको छ।
साउथ अफ्रिका,
अब यसको उद्देश्य त तपाईँलाई थाहा छ होइन, यो के अरे
व्यावसायिक र यो उसको चाहिँ साझेदारका रूपमा उहाँहरू प्रस्तुत हुनुभएको छ।
विश्व ब्याङ्कको अहिलेको चाहिँ नि अवस्थालाई अझै अभिवृद्धि गर्ने र यी देशहरू, यी 4-5 वटा देशहरू 2050 सम्म पुग्दासम्म चाहिँ नि विश्वको ठुलो चाहिँ नि अर्थतन्त्र भएर बाहिर आउने र अमेरिकाको चाहिँ नि डलरलाई साझा मुद्दाको रूपमा रूपान्तरण गर्ने, साझा मुद्दाको रूपमा रूपान्तरण गर्ने मुद्दामा फेरि ब्राजिल र साउथ अफ्रिकाको बढी जोड छ फेरि हेर्नुहोस् है।
हो हो,
भनेपछि यो अवस्था छ। अर्कोतिर चाहिँ नि यो के अरे यो उसमा किर्गिस्तानमा हुँदैछ नि तपाईँको 15 देखि 17 गते आसियान के अरे उसको राष्ट्रहरूको एउटा सम्मेलन चाहिँ हुँदैछ।
सम्मेलन चाहिँ
यो पनि क्षेत्रीय हितमा चाहिँ नि केन्द्रित हो के, आतङ्कवाद अतिवाद को विरुद्ध हो के, आतङ्कवाद अतिवाद, क्षेत्रीय विकास, प्रविधि यातायात होइन, प्रविधि यातायातको क्षेत्रमा होइन आपसी चाहिँ नि समझदारीले चाहिँ नि अगाडि बढ्ने भन्ने यो चाहिँ महत्त्वपूर्ण फोरम हो कि। यो फोरममा पनि नेपाललाई निम्ता चाहिँ नि आएको जस्तो मलाई लाग्दैन। अब हेरौँ, केही समय त छ। यही बिचमा फेरि चाहिँ चीन के अरे तिब्बतको सम्बन्धमा जुन अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ त्यो पनि स्थगित भएको छ।
हो स्थगित भएको अवस्था छ,
भन्नाले अहिले चाहिँ चीन पनि एउटा विश्व राजनीतिमा वैश्विक शक्तिको रूपमा इमर्ज भइ नै सकेका छ के, हुने क्रममा पनि होइन, भइ नै सकेका छ होइन। अब अमेरिका के अरे इजरायलको स्वार्थमा चाहिँ नि ऊ युद्धमा चाहिँ नि इन्गेज छ।
होमिएको अवस्था छ।
अझ यी ठुल्ठुला चाहिँ नि मुलुकले त अमेरिका इन्गेज होस् भन्ने नै चाहन्छ। हेर्नुहोस् है, भने
हो, यही नजिक यो अघि हजुरले जे भन्नुभयो नि, अमेरिका त्यतातिर लागिरहेछ, भारतका प्रधान सेनापति नेपालका मानार्थ प्रधान सेनापतिको रूपमा नेपालमा आइराख्दाखेरि हाम्रा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चीन जानुभन्दा अगाडि तिब्बतियन जुन केस जुन क्यान्सल भयो, यी भूराजनीतिले चाहिँ नेपालको परिदृश्य र अवस्था चाहिँ कसरी अगाडि बढ्ला जस्तो लागिरहेको?
एउटा सबै यो छिमेकीहरूले, खास गरेर म टाढा जान्न, छिमेकीहरूले कूटनीतिक सन्तुलन खोजिया छ कि नेपालबाट पनि हैन, परराष्ट्र नीति सन्तुलित होस्, हिजोका दिनमा जस्तो सम्बन्ध थियो हाम्रो त्यस्तै हुनुपर्छ हैन। अब 39 देशका चाहिँ विद्वानहरू, प्रोफेसरहरू जम्मा हुने त्यो सम्मेलन थियो हैन, काठमाडौँमा हुनेवाला थियो।
काठमाडौँ मेडिकल काठमाडौँ उसमा
यो धेरै पहिला 3-4 वर्ष अगाडिदेखिको यो प्रयास हो। मैले यो चाहिँ नि मुद्दा, यो चाहिँ नि आयोजना बारेमा मैले 1-2 वर्ष अगाडि पनि पढेको थिएँ हैन। यो हुनेवाला थियो पहिलेदेखि नै, यो चाहिँ नि प्रयास भएको। अब यसमा चाहिँ नि अहिले बिचमा चाहिँ नि फेरि तिब्बतमा बसाइ गरिरहेका तिब्बती मामलाका विज्ञहरूले पनि अनिच्छा व्यक्त गरे यहाँ आउन है, अनिच्छा व्यक्त गरे। फेरि भारत हुन त चीनको राजदूतको पनि बाक्लो संवाद भइरहेको, डेलिगेट्सहरू पनि आइरहेको चीनबाट पनि त्यो अवस्था होइन। त्यसले गर्दा कता कता यो चाहिँ नि सम्मेलन नभएकै राम्रो भन्ने कुरा भयो कि के भयो। त्यसपछि अब मुख्य सचिव, मैले समाचार हेरेको थिएँ, मुख्य सचिवले पहल गर्नुभयो, त्यही भएर यो चाहिँ नि रोकियो। खैर हामी चाहिँ नि तपाईँको भन्नुहोस् न, असंलग्न राष्ट्रमाथि के अरे विश्वास गर्ने होइन, पञ्चशीलको सिद्धान्त चाहिँ नि अँगालेको होइन, नेपालले समदुरी राख्नुपर्छ, दुइटैसँग समदुरी राख्नुपर्छ। हामी आज कुनै पनि मञ्चमा छैनौँ, यो राम्रो हो कि। अब ब्रिक्समा नेपालको त्यहाँ चाहिँ उपस्थिति अब सम्भवै छैन अहिले, त्यो कुरा छोडिदिउँ। नेपाल अहिले कहाँ छ आफ्नो चाहिँ नि पोजिसनमा होइन, त्यो हामी उ नगरौँ त्यो पक्षमा। अब अहिले चाहिँ नि त्यही हो, वैश्विक चाहिँ नि शक्ति को हुने भन्ने दौडमा नेटोमा पनि विभाजन आउला कि जस्तो लाग्छ, G7मा पनि त्यत्तिकै चाहिँ नि दौडा छ अहिले होइन, अमेरिका आफ्नै धुनमा छ। भनेपछि यो बेलामा परराष्ट्र नीति हाम्रो एकदमै सन्तुलित चाहिँ नि हुनुपर्छ। आजको दिनसम्म कुनै दुईटा देशले नेपालको भूमि प्रयोग गरेर उहाँहरूको अहितमा के अरे काम गरिरहेछ भन्ने त सन्देश त गएको छैन नि होइन। त्यो चाहिँ नि राम्रो हो, किनभने एउटा त दोस्रो अर्थतन्त्र, अर्को तेस्रो अर्थतन्त्र, हामी त दुवै हातमा लड्डु छ यदि हामीले त्यसलाई चाहिँ नि राम्रोसँग प्रयोग गर्न जान्यौँ भने होइन, त्यो अवस्था छ अहिले।
सक्यौँ भने ओके, जस्तै अहिलेको यो लडाइँ चाहिँ युरेनियमका निम्ति हो कि नेपालको पानीका निम्ति हो कि अथवा यो बाहेक अर्को के स्वार्थ देख्नुहुन्छ?
म त केही पनि देख्दिनँ। नेपालमा यदि युरेनियमकै खानी छ भने पनि ती देशकाहरूलाई यो मात्राले कुनै अर्थ राख्दैन, कुनै अर्थ राख्दैन। हेर्नुहोस्, यहाँ इन्ट्रेस्ट भनेको केमा? युरेनियम र तपाईँले के भन्नुभयो?
पानी चाहिँ
पानी भन्नुभयो, हाम्रो जलस्रोत।
जलस्रोत
जलस्रोतमा त अब तपाईँको छिमेकी देशहरूलाई त पहिलेदेखि नै इन्ट्रेस्टै छ नि जलस्रोतमा त होइन, धेरै पहिलादेखि नै चाहिँ इन्ट्रेस्ट छ।
छ।
अब हामीले केही जलस्रोतमा गरेका सन्धि चाहिँ नि राष्ट्रघाती पनि छन् भनिन्छ होइन।
हो,
त्यो खैर, तर पनि विश्व महाशक्तिहरूलाई हाम्रो देशसँग केही लिनु चाहिँ नि छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, उयो भन्छ नि टाउको माथि टेकेर हान्ने भन्छ नि, हामी त बफर जोन भन्छन्, बफर जोन त हामी होइन नि, हामी त सक्रिय छौँ।
होइन, सक्रिय एउटा
दुई देशको बिचमा बसे तापनि हाम्रो कूटनीतिक सक्रियता कोहीबाट गाइडेड छैनौँ नि हामी। त्यसले गर्दा बफर जोनको रूपमा रह्यो भने हामी बफर जोन चाहिँ नि होइनौँ खास गरेर होइन, के अरे देश होइनौँ हामी होइन। अब त्यो त्यही हो कि अब चाइनाको चाहिँ नि शक्ति बढी अहिले हेर्नुहोस् त, अहिले चाहिँ नि 80% जति हामीले तेल, जति तेलमा चाहिँ नि भुक्तानी भइरहेछ नि हाम्रो यो इनर्जीको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा जति तपाईँको भुक्तानी भइरहेछ नि, त्यो भुक्तानीको 80% चाहिँ नि आजको दिनमा पनि डलरमा पे हुन्छ, डलरमा। अहिले त्यही भएर चीनको सक्रियता छ धेरै। उसले चाहिँ नि यो बिचमा अमेरिकाले चाहिँ नि तपाईँको इरानसँग इन्गेज हुँदा यो बिचमा उसले ठुला ठुला महाशक्ति त भन्दिनँ, ठुला ठुला देशका नेताहरूलाई चीनमा आमन्त्रण गरेर एउटा सौहार्दपूर्ण सम्बन्ध डेभलप गरेको छ होइन। अहिले के भइसक्यो अब अरब कन्ट्रीमा खास गरेर चाहिँ नि इरानको पहलमा होइन, पेट्रो युवान, अब पेट्रो हर्मुज खोल्ने शर्त सुरु सुरुमा के थियो? लाल सागरमा चाहिँ नि तपाईँको अवरोध नपुर्याउने शर्त के थियो? अब हुने पेट्रो डलर चाहिँ नि होइन, पेट्रो युवानमा हुनुपर्छ भन्ने कुरा आयो नि त।
हो
भनेपछि चीनप्रतिको त्यो झुकाव पनि अहिले देखिन्छ धेरै देशहरूको, खास गरेर चीनले त्यसमा चाहिँ नि इन्ट्रेस्ट लिइरहेछ। हेर्नुहोस् अहिले फेरि अब यो साउदी अरेबियाको देशको अध्यक्षतामा फेरि अर्को चाहिँ नि गठबन्धन बनिरहेछ। खैर छोडिदिउँ। त्यसले गर्दा अहिले हाम्रो भूगोल अलिकति अलिक गम्भीर छ होइन, अलिकति हामी पनि धेरैतिर के अरे हात फिजाउन पनि हुन्न। त्यसले भारतको चिफ आउँदै हुनुहुन्छ होइन, सौहार्दपूर्ण सम्बन्ध हुन्छ, गिभ एन्ड टेक होला होइन। भारतले पनि त तपाईँको सामरिक क्षेत्रमा ठुलो सहयोग चाहिँ नि गरेको छ नि त हामीलाई होइन, त्यसकै निरन्तरता चाहिँ नि हो जस्तो मलाई लाग्छ।
ओके, जस्तै अहिले यो परराष्ट्र अथवा चीनका राजदूतले यो काठमाडौँमा हुन लागेको तिब्बतियन जुन प्रोग्राम थियो यसलाई रोक्नका निम्ति दबाब दिएको भन्ने कुराहरू चीनका राजदूतले चाहिँ चीनको राजदूतले दबाब दिएर चाहिँ यो कार्यक्रम क्यान्सल गर्न लगाइयो भनेर बाहिर समाचारहरू पनि आए।
कसले रे? चिनको राजदूत।
यस्तो हुन सक्ला कि
मैले दबाब भन्दा पनि मैले चाहिँ चासो राख्यो चीनले, अलि बढीभन्दा बढी चासो राख्यो भन्ने कुरा मैले सुनेको थिएँ कि मैले चाहिँ नि तपाईँको अब त्यो चिनको राजदूतसँग त हाम्रो कहाँ सम्बन्ध हुन्छ र होइन।
चासो राख्यो सम्बन्ध। ओहो,
एक समय म जबमा हुँदाखेरि सेकेन्ड मेनसँग मेरो राम्रो सम्बन्ध थियो, हामी भेट्थ्यौँ। त्यो गृहिणी छ नि त्यो बालुवाटारको चाहिँ अगाडि होइन, सेक्युरिटी सम्बन्धी डिस्कसनमा म चाहिँ नि प्रवक्ता पनि थिएँ होइन। चिनको सेकेन्ड मेन थर्ड मेनहरू मलाई फोन गरिरहनुहुन्थ्यो, मेरो भेटघाट हुन्थ्यो। त्यही गृहिणीको अगाडिपट्टि हामी कफी खाँदै गफ गर्थ्यौँ। त अहिले त हाम्रो पहुँच कहाँ हुन्छ र, हुन्न नि। तर पनि यो परराष्ट्र मामिला सम्बन्धी जानकारी राख्ने मेरा साथीभाइहरू पनि छन्, हामी गफ हुन्छ हाम्रो होइन बेला बेलामा। परराष्ट्र यो के अरे चिनको चाहिँ नि प्रत्यक्ष भारतको जस्तो हुन्न नि त, यिनीहरूको भेटघाटले नै अर्थ राख्छ कि, एकदमै भेटघाटले नै चाहिँ अर्थ राख्छ कि मनसाय बुझिहाल्छ उनीहरूको कुरा गर्ने तरिकाबाटै होइन।
ए चीनको चाहिँ भेटघाटले नै अर्थ राख्छ। ए
नेपालको चाहिँ नि के अरे सरकारले मनसाय बुझिहाल्छ कि। त्यसले गर्दा चौतर्फी फेरि चिनको इन्ट्रेस्ट चाहिँ नि ज्यादा छ नि त। हेर्नुहोस् चिनको इन्ट्रेस्ट अहिले चिन जेसुकै भन्नुहोस् न, यो बर्थडे चाहिँ नि उसको दलाई लामाको मनाउने कार्यक्रम त हरेक वर्ष हुन्छ नि, यही वर्षलाई मात्र किन जोड दियो त भन्दाखेरि सुदनजीको पनि नाम चाहिँ नि बेला बेलामा लिन्छन् उहाँको चाहिँ विरोधीहरूले होइन, उनीहरूसँग नजिक के तिब्बततिरको झुकाव भनेर सुदनजीको नामै लिन्छन्।
हरेक हो,
सुदनजीले त धेरै पटक नकार्नु भएको छ होइन भन्ने कुरालाई लिएर होइन, तर उहाँको नाम चाहिँ बेला बेलामा लिन्छन्। अब चिनले चाहिँ नि अलिकति यो बर्थडे चाहिँ नि मनाउन स्वीकृति नै दियो सरकारले भन्ने कुरो, यसलाई चाहिँ नि स्वीकृति भन्ने कुरालाई एकदमै चाहिँ नि बढाइ चढाइ चाहिँ नि बाहिर आयो कि समाचारमा। त्यो कुरामा चाहिँ चिन गम्भीर भयो, जबकि थाहा छ हरेक वर्ष चाहिँ नि मनाउँछ होइन। त्यही केही कुराहरूले गर्दा त्यही फेरि यही बिचमा फेरि चाहिँ नि तिब्बत सम्बन्धी चाहिँ नि अध्ययन गर्नको लागि अन्तर्राष्ट्रिय चाहिँ नि ऊ हुन थाल्यो भनेपछि अलिक गम्भीरता त देखाउनै भयो नि होइन। चिनले आफ्नो एउटा चाहिँ नि के भन्दाखेरि चिन विरोधी गतिविधि नहोस् र तिब्बतको चाहिँ नि समर्थनमा कुनै पनि गतिविधि नेपालको भूमिमा नहोस्, चिनले चाहने त्यति हो। अरू नेपालबाट चाहिँ नि के चाहन्छ र उसले?
अरू त चाहने सक्ने त्यस्तो नै छैन, स्रोत साधन छैन।
छैन, छैन।
अर्को एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चीन जाने तयारीमा गरिराख्नु भएको छ। त्यसको पूर्व सन्ध्यामा यो रोकिनु अथवा चीनका राष्ट्रपति सी जिनपिङलाई खुसी पार्नका निम्ति रोकिएको हो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई यो कार्यक्रम चाहिँ?
यो कार्यक्रम अब कसैलाई खुसी कसैलाई दुखी बनाउनु भन्दा पनि यो चाहिँ नि कूटनीतिक रणनीति हो जस्तो मलाई लाग्छ होइन। किनभने यसमा चाहिँ नि अब भारत भन्नुहोस् न, यता यो कार्यक्रम रोक्ने बित्तिकै अमेरिका के अरे चीन खुस, यता रोक्ने बित्तिकै भारत दुखी हुने अवस्था आयो नि त।
आयो,
किनभने चाहिँ नि दलाई लामालाई संरक्षण दिएर राखिरहेछ अहिले नै।
अहिले नै राखिरहेछ,
अहिले कहाँ राखेको छ? पहिला त सिमला हो क्यारे, यता हिमाञ्चल होइन, हिमाञ्चलतिर कता राखेको थियो।
त्यही सिमलामै हो, अहिले पनि हिमाचल प्रदेशमै छ।
भनेपछि यी दुइटैको बिचको इन्ट्रेस्ट नबाजोस् भनेर बिचको बाटो निकालेको हो कि जस्तो पनि मलाई लाग्छ।
यो रोक्नु त रोकियो, यसले नेपाललाई चाहिँ कस्तो पछिसम्म चाहिँ यसले रोकियो, फेरि पछि अर्को घटनाहरू आउलान् होइन, कसैलाई खुसी पार्नका निम्ति मात्रै रोकियो भने त भोलिका दिनमा आउन सक्ने समाधान त फेरि के अरे अप्ठ्यारा त धेरै छन्। यसलाई तत्काल समाधानै गरिदिँदा चाहिँ नसक्लान् र परराष्ट्र
यो लाग्छ तपाईँलाई अहिले तत्काल यो टिबेट सम्बन्धी समस्या तत्काल नेपाल मध्यस्थता भएर कहीँ चाहिँ समस्या गर्न के अरे समाधान गर्न सक्ला। मध्यस्थता चाहिँ नेपालले गर्दै गर्दैन अहिलेको चाहिँ नि पोलिटिकल परिदृश्यमा मैले हेर्दा होइन, यो त गर्दै गर्दैन, चिनको आफ्नो छ, भारतको आफ्नो छ।
गर्दै गर्दैन।
त्यसले गर्दा अहिले नेपालले सकभर यसमा चाहिँ नि मध्यस्थता खोज्नै हुन्न, आफू तटस्थ बस्दियो सिद्धिको। त्यति भयो भने मात्रै नेपाललाई के लेना दिनु, नेपालले त लिनु मात्रै पर्छ नेपालले, किनभने हामी विकासशील राष्ट्र हौँ, विकसित पनि होइन, विकास उन्मुखबाट अलिकति फड्को मार्ने क्रममा छौँ होइन। विकास उन्मुख के अरे अल्प के भन्छ नि त्यसलाई, विकसितबाट चाहिँ नि तपाईँ विकासोन्मुखमा हामी फड्को मार्ने बित्तिकै विदेशी सहयोग पनि रोकिन्छ फेरि, किनभने प्रगति गरेको छ, सहयोग हामीलाई आउने कहाँबाट त?
अल्प विकसित, विकसित रोकिन्छ। ओहो हो, ओहो,
त्यसले गर्दा सन्तुलित परराष्ट्र नीतिमा हाम्रो त्यही नै चाहिँ नि हाम्रो मेन ऊ भयो भने तपाईँको दुवै राष्ट्र चाहिँ नि नेपालसँग जस्तो नेपाललाई गर्न सक्ने सहयोगको लागि सदा उनीहरू चाहिँ नि तयार हुन्छन्।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।